राजेन्द्र बानिया जस्ता पत्रकार देशको जग हल्लाउन लागिरहेको आभास गर्नुभएको छ। गर्नेछन् राजनेताको बाणी विद्रोह गर्नेछन् एक दिन नेपाली जनताले बालेन विरुद्ध। अबे बालेनले भारतमा गएर 12 बुँदे पनि गर्दैन। अब आउँ टङ्क दाहालतिर, एकदम ब्यालेन्समा बस्न। राजेन्द्र बानिया जस्ता पत्रकार देशको जग हल्लाउन लागिरहेको आभास गर्नुभएको छ। आज डर लागिरहेको छ मलाई। तपाईलाई थाहा छ देशमा फेरि अर्को खतरनाक आन्दोलनको आधार तयार भइरहेको छ। सधैँ विचार बम्बिङ विचार बम्बिङ भन्छु म। आज हेल्पलेस भएर आफ्नै विचारलाई उडाइदिन मन लागिरहेको छ। हिजोको बानियाको प्रश्नमा यस्ता अधुरा नदेखिने माइन जस्ता प्रश्न सोधिए जसले सोझा जनताको दिमागमा आतंक रोप्न सक्छ। प्रश्न होइन, प्रश्नहरू भ्रष्ट थिए र उत्तरहरू दिशाहीन। एक एक पोइन्टलाई सर्जरी गरेर तपाईलाई छर्लङ्ग देखाउन चाहन्छु। भित्र धड्किने मुटु चुडेर बाहिर हातमा राख्दा हेर्न डर लाग्छ भने यो चेतावनी हो, कृपया भिडियो नहेर्नुहोला। साथै टङ्क दाहालले सन्तुलित हुने प्रयासमा कसरी विरोधी तत्त्वलाई मलजल गरिरहेका छन् र सामाजिक सञ्जालमा भिड जम्मा गर्ने प्रयासले क्रिएटरहरू कसरी समाजमा नकारात्मक आगो फैलाइरहेका छन्, आज एक एक गरी बुझ्ने प्रयास गरौँ। पहिला भ्रष्ट प्रश्नबाट सुरु गरौँ। कार्यक्रम सुरु हुन्छ। गेस्ट पूर्व माओवादी कमान्डर नारायणकाजी श्रेष्ठ। बानियाले तारिफको फुल यसरी वर्षाउँछन्, त्यसरी त भाजपा कार्यालयमा रवि लामिछानेलाई पनि वर्षाइएको थिएन। नारायणकाजी स्वयं नारायण प्रभु हुन्। यिनी मात्रै नेपालका यस्ता राजनीतिज्ञ हुन् जो राजनेता भन्दा माथि छन्, एकदम राष्ट्रभक्त। यिनी गृहमन्त्रीबाट हट्दा सारा नेपालीलाई दुःख लाग्यो, अझै यिनै चाहिन्छ भन्ने नेपालीको भित्री इच्छा थियो। मैले राजेन्द्र बानियाको त्यही कार्यक्रमबाट थाहा पाएँ। यस्तो किन भनियो थाहा छ? अब नारायणकाजीले जे जे भन्छन् त्यो सत्य हो भन्ने भ्रम सिर्जना गर्न माइन्ड म्यानिपुलेट गरियो। कार्यक्रमको सुरुमै नारायण बाणी आउँछ, रासोपाको गठन विदेशीहरूले प्लान्ट गरेको हो। बानिया पनि यस्तो स्टाइलमा हाँसेर हो माथि हो भन्छन्। नारायणकाजी तर्क दिन्छन्, पुराना दलले पनि चाकडी गर्थे, विदेशीको एमसीसी पनि पास गरे, जब एसपीपी को कुरा आयो देउबा सरकार त्योभन्दा तल जान सकेन, एसपीपी लागू गरेन, क्याबिनेटबाट रिजेक्ट गरेपछि त्यही पास गराउन रासोपा जस्ता नयाँ पार्टी प्लान्ट गरियो रे। राजेन्द्र बानिया मुस्कुराउँदै ए त्यस्तो है, बुझे बुझे टाइप्स दिइरहेका छन्। अब रियालिटी चेक गरौँ। देउबा सरकारले एसपीपी रिजेक्ट गरेको जुन 20 2022, 2079 असार 6 गते हो। रवि लामिछानेले पार्टी घोषणा गरेको 2079 असार 7 गते, एक दिनपछि मात्र हो। अनि एक दिनमै गोरु ब्यायो? घोषणा गर्न कम्तीमा 2-3 दिन अघि पत्र काटियो होला, ब्यानर बन्यो होला। कि देउबाले रविलाई अगाडि नै भनेका थिए, रवि म एसपीपी रिजेक्ट गर्छु, तिमी विदेशीसँग मिलेर पार्टी खोल? अनि राजेन्द्र बानियाका कडा प्रश्न कहाँ गए? तेल लिन? आफै नारायणकाजी माओवादी अत्याचार गरेर आएको मान्छे हुन्।
यहाँ र यहाँ समाएर यस्तै माथि अलि माथिबाट तल खोलामा फ्याँकेँ। त्यसपछि यहाँ काटेँ। यो हात छिनाल्दाखेरि यो हात काट्दाखेरि।
12 बुँदे गर्न दिल्लीमै लम्पसार पर्ने तिमी नै होइनौ? राजालाई चीनले माओवादीसँग लड्न सहयोग गर्यो भनेर तिम्रै प्रचण्ड भारतको पिछौडा धुन गएको होइन? सारा आन्दोलन भारतकै गल्लीमा लुकेर गरेको होइनौ? अहिले अरूलाई विदेशी शक्ति एल्गोरिदम भन्न लाज लाग्दैन भने? खुरुखुर चुनावी परिणाम स्वीकार्नु नि, विदेशी IT use गर्यो रे। बिस्तारै सबै नेपाली जनता विद्रोहमा उत्रिन्छन् रे। अरे भाइ, कति आन्दोलन मात्र भने पुगेन भने खै विकासको भाषा? यी आन्दोलन गर्न पल्केकाहरूको फेरि ठुलो कुर्सीको भोक प्रष्ट देखिन्छ यहाँ। अनि बानिया जस्ता चाटुकारले चित्रमा बुट्टा भरिरहेका छन्। फेरि बानियाको अर्को भ्रष्ट प्रश्नको उत्तरमा बालेनलाई राष्ट्रघाती भन्छन् नारायणकाजी। उनले देशद्रोह गरे रे, देशलाई दूरगामी असर पर्छ रे। उता राजेन्द्र हानिया हो कि हो भनेर हाँस्छन् भने। अब जनताले मेन बुझ्नुपर्ने ठ्याक्कै यहीँनिर हो, देशद्रोही र दूरगामी असर। यसलाई सानो सानोमा बुझौँ ल। मेन विवाद हो बालेन शाहले भारतले पनि हाम्रो जमिन मिचेको छ, मैले पनि अहिले थाहा पाएँ नेपालले पनि मिचेको रहेछ भन्ने। यहाँ गलत बोले कि सही एकछिनपछि कुरा गर्छु त्यसको पनि। पहिला जाउँ नारायणकाजी जस्ता भेडाका हुलहरूको राष्ट्रभक्ति र दूरगामी असरबारे। राष्ट्रघात भनेको के? देश बेच्नु, देशको हित विपरीत महाकाली सन्धि गर्नु। बालेनले गरे त? त्यस्तो छैन।
अब अर्को दूरगामी असरलाई चिरौँ। दूरगामी असर भनेको अर्को भाषामा ठ्याक्कै भन्दा बालेनको यो वाक्यलाई देखाएर नेपालको भूमि मोदीले लानेछ भविष्यमा। यहाँ सोच्नुपर्ने कुरा छ एकदम, के यो सम्भव छ? कुनै पनि हालतमा सम्भव छैन। छ भने मलाई त्यस्ता कानुन देखाउ त, नजिर देखाउ त, यो सम्भव नै छैन। राष्ट्र प्रमुखले सदनमा बोलेका कुरामा कानुन लाग्न सक्छ, तर कस्ता कुरामा? के यो वाक्यले हाम्रो देश नै बेच्न सकिन्छ त? देश भनेको बालेनको मात्र होइन, विरोधीहरू तिमीहरूको वीरता मात्र होइन के हाम्रो देश नेपाल हाम्रो पनि हो, हामीलाई पनि देशको माया छ। एउटा अस्पष्ट वाक्यले देश बेचिँदैन क्या? यो वाक्य देखाएर हाम्रो देश मोदीले लानै सक्दैन। अनि नेपालमा बहस के भइरहेको छ हेरौँ त। यस्तो बोल्नुहुन्छ, यस्तो राष्ट्रघात गर्नुहुन्छ, यसरी बालेन ट्यापेले नेपाल बेच्न पाउँछ? नेपाल बेचिसक्यो जस्तो। नेपालका कथित बुद्धिजीवीहरूको बुद्धिमा पनि किरा नै परेको छ। बहस यस्तो गरौँ जसले देशले विकास पाओस्, निकास पाओस्। यहाँ दुईवटा प्रश्न छोड्छु म। एक, के बालेनको वाक्य देशद्रोह हो? महाकाली सन्धि र 12 बुँदे भन्दा खतरनाक? नम्बर 2, यदि हो भने कुन कानुनमा टेकेर मोदीले नेपाल लैजान्छ? नजिर के छन्? अन्तर्राष्ट्रिय अभ्यास के छन्? खुला प्रश्न हो। अब आउँ, के बालेनले सही नै बोलेका हुन् त? कहिलेकाहीँ कुरालाई ठ्याक्कै सही र गलतमा भन्न गाह्रो हुन्छ, तर पनि म त भन्छु गलत बोलिएको छ। मानौँ क्रिकेटको लास्ट बलमा 4 रन चाहिएको छ, बलरले कुन बल फाल्ने भनेर आफ्नो कप्तान र टिममेटसँग सल्लाह गर्ने हो, प्लान बनाउने हो, न कि अपोजिट टिमलाई म त यर्कर फाल्छु भन्ने हो। रणनीतिक र कूटनीतिक कुराहरूको तरिका अलिकता फरक हुन्छ जस्तो लाग्छ मलाई। भलै फुलटस फालेर पनि अपोजिसनले चौका नहान्ला, तर त्यो निर्णय त्यति बुद्धिमानी मान्न सकिन्न। ल अरू त्यति पर त नजाउँ होइन, सजिलो पाराले बुझौँ। विपक्षीले आफूलाई कुन ठाउँबाट प्रहार गर्न सक्छ भन्ने कुराको ख्याल राख्नै पर्छ। यो बालेनलाई सल्लाह जस्तै हो मेरो। तर बालेनको अभिव्यक्तिले भारतको कूटनीतिमा एउटा अर्जेन्सी पैदा गरेकै हो, यसलाई नकार्नै सकिँदैन। यस लगत्तै उनीहरूको आधिकारिक स्टेटमेन्ट आयो भारतबाट, हामी तेस्रो पक्षलाई सामेल नै गराउँदैनौँ, यो दुई देशबीचको मामला हो भनेर। अनि रवि लामिछानेको भारत भ्रमण, त्यसको 2 दिनमा सरकारका तर्फबाट हाम्रा परराष्ट्र मन्त्रीको भ्रमण र स्पष्ट रूपमा लिपुलेख हाम्रो हो भन्ने अडान, साथै विकास सम्बन्धी सम्झौता र सम्बन्धलाई नयाँ उचाइ दिएर आए। यदि बालेनको स्टेटमेन्टले मोदीले देश लैजाने भए त शिशिरलाई त्यही भन्थ्यो त मोदीले, देऊ तिम्रो देश, तिम्रो प्रधानमन्त्रीले यो भने भनेर। किन हाम्रा पुराना संयन्त्रबाटै कूटनीतिक तरिकाले विवाद समाधान गर्ने भने त? अब विरोधीले यस्तो किन गर्दैछन् भन्ने प्रश्नमा जाउँ। यिनीहरूलाई देशको माया छैन भन्दिनँ म, तर त्योभन्दा अगाडि कुर्सी र पावर छ यिनीहरूको लागि। अहिले बालेन सरकारको एजेन्डामा विरोध गर्ने ठाउँ नै छैन। यिनीहरूका घोषणापत्र समेत समेटेर लगेका छन् त केमा विरोध गर्छन् भने? अब विरोध गर्ने ठाउँ खोज्दैछन् यिनीहरू। बालेनलाई व्यक्तिगत रूपमा कमजोरी देखाएर प्रधानमन्त्रीलाई कमजोर गर्न खोजिँदैछ। प्रधानमन्त्री कमजोर हुनु भनेको देश कमजोर हुनु पनि हो। Point to be noted. Balen त्यसै पनि मलाई राजनीति आउँदैन भन्छन्, भोट माग्न जाँदा त भोट होइन मलाई काम देऊ भन्छन् यार। अब हामीलाई राजनीति चाहिएको हो कि काम? जनताले सोच्ने बेला आएको छ राम्रोसँग। बालेनले बोले ठ्याक्कै लुप होल खोजियो, यो होल एकदमै सानो हो, विरोधीहरूले यसलाई भयङ्कर खाडल बनाइदिए। त्यसैमाथि समर्थकहरूले केही पत्रिकाका चिर्का र 10 गजाका पिल्लर देखाउँदै त्यही खाडलमा छुस्स छुस्स बेल्चा हाने। यहाँ यी विरोधी र समर्थक एउटै ड्याङका मुला भन्न सकिन्छ। विरोधीहरूले एजेन्डा नपाएरै भिड जम्मा गर्ने हतियार बनाए अनि समर्थकहरू हामी सबै प्रयोग हुँदैछौँ। कहिले बुझ्ने भने? यसरी नै सुरु हुन्छ विध्वंस र विनाशको जग। प्रोसेस हेर्नुभयो, लुप होल, खाडल, बेल्चा अनि नारायणकाजी, राजेन्द्र बानिया, यी कनेक्सन हुन् देश द्रोह गर्ने, यी कनेक्सन हुन् देश बिगार्ने। साँच्चीकै यही कार्यक्रममा राजेन्द्र बानिया सोध्छन्, यदि बालेनले बोलेको कुरा केपी ओलीले, तपाईँले, हामीले बोलेको भए के हुन्थ्यो? तर पनि बालेनलाई त केही भन्दैनन्, सपोर्ट गर्छन्, किन होला? नारायणकाजीको उत्तर आउँछ, एक दिन नेपाली जनताले बुझ्नेछन् अनि विद्रोह गर्नेछन्। आमामामामा, राजनेताको बाणी, विद्रोह गर्नेछन् एक दिन नेपाली जनताले बालेन विरुद्ध। अबे बीबाट विकास पनि आउँछ के, विद्रोह मात्र होइन, विकास भन्ने शब्द पनि मुखबाट उच्चारण गरौँ। यिनले गलत र डेन्जरस उत्तर दिँदैछन्। सही उत्तर राजेन्द्र बानियालाई म दिन्छु। आफ्नो आमाले पिट्दा पनि दुःख लाग्दैन, तर अरूको आमाले गाली गर्दा पनि किन दुःख लाग्छ?
सानो नजान्ने बच्चामा पनि त्यो चेतनाको विकास भएको हुन्छ। र हामीलाई थाहा छ, बालेनको मनसाय नराम्रो होइन, बालेन भ्रष्टाचारी होइन, बालेनले महाकाली बेच्न सक्दैन, बालेनले भारतमा गएर 12 बुँदे पनि गर्दैन। अब आउँ टङ्क दाहालतिर। एकदम ब्यालेन्समा बस्न खोज्ने, सबैको नजरमा राम्रो देखिन खोज्ने भोक छ टङ्क दाहालमा। तपाईँलाई नराम्रो लाग्ला, तर मान्नुहोस् यो कुरा, तर सत्य बोल्ने हिम्मत छैन। म फेरि भन्छु टङ्क दाहालज्यू, सत्य बोल्ने हिम्मत छैन तपाईँमा अझै पनि। सत्य जो देखिन्छ त्यति मात्र हुँदैन, तपाईँ जतिको मान्छेले नदेखिएको सत्य पनि देखाउन सक्नुपर्छ। कुरा यो हो, तर यसरी बुझ्नुपर्छ भनेर सचेत गराउन सक्नुपर्छ, छातीमा हात राखेर भन्न सक्नुपर्छ बालेनको मनसाय के देखिन्छ। तर उनले भिडियो बनाए, युट्युबमा हाले, cross border occupation equals to भोगचलन, भोगचलन equals to क्यानाडामा एउटा घर, आधा क्यानाडामा छ आधा अमेरिकामा छ, दर्जनौँ इक्जाम्पलहरू। अतिक्रमण भनेको लिपुलेख, सोझै हेर्नुहोस् त दामी लाग्छ नि, यो मान्छेले त सन्तुलित बोल्छ, भोग चलन अतिक्रमण। एउटा उदाहरण दिन्छु म। एउटा मान्छे भाग्दै टङ्क दाहालको घरभित्र छिर्यो, एकछिनपछि हत्यारा पनि पुग्यो। टङ्क दाईलाई सोध्यो, एउटा मान्छे भाग्दै आएको थियो, देख्यौ टङ्क? टङ्क दाई सत्य बोल्नुहुन्छ कि त्यो मान्छेलाई बचाउनुहुन्छ? यहाँ तपाईँको सन्देशको प्रभाव के हो भन्ने हो टङ्क दाई। सोझै बुझेपछि क्रस भनेको पार गर्नु होइन, बोर्डर भनेको सिमाना, अकुपेसन भनेको ओगट्नु। सोझै हेर्दा त सीमा पारी गएर ओगटेकै हो नि, कि सीमा पारीको जग्गा काँधामा हालेर केटिएम ल्याएर भोगचलन गरेको हो? एउटा सरकारले मिच्यो, अर्को नागरिकले मिच्यो, मिच्न त मिचेकै हो नि। क्यानाडामा कुरा मिलेको होला, तर यता मिलेको छैन नि, त्यो पनि त मिलाउनु पर्ला नि। यसको मतलब कसले के ठिक बोल्यो के गलत हो भन्ने होइन, तपाईँको तीरको निशाना कता हो भन्ने हो टङ्कजी। तपाईँको नाम कार्की आयोगमा आयो, मानव अधिकार आयोगमा आयो, जेनजी आन्दोलनको नाममा होइन त। स्ट्याटस त लेखेकै हो नि, नाम त आएकै हो नि, तर तपाईँले दुवै पटक डिफेन्ड त गर्नुभयो नि भिडियो नै बनाएर। हामी पनि मान्दैनौँ तपाईँ त्यसमा दोषी हुनुहुन्छ भनेर, मैले त भिडियो पनि बनाएको थिएँ। त्यस्तै एउटा शब्दलाई लिएर तपाईँले न्यारेटिभ दिनुभयो भने अन्याय हुन्छ टङ्कजी। घरमा भोकमरी हुँदा सबैले खाना खान्छन्, तर भान्से आमालाई थोरै अथवा नपुगेको हुनसक्छ। त्यो बेला आमा खाना खानुभयो? अँ छोरा मैले त खाना खाएँ। अब एउटा छोराले सोध्छ आमाले खाना खानुभयो, साँचो पनि हो, आमाले भन्नुभएको हो। तर अर्को छोराले सोध्छ पेटभरि खानुभयो त आमा? तपाईँ कस्तो छोरा हुने? जेनजी आन्दोलनको जग तपाईँको भिडियोले पनि हालेकै हो। मान्छेले भ्रष्टाचारबारे थाहा पाएकै हुन् तपाईँको भिडियोबाट, साँचो थाहा पाएकै हुन्, त्यसैले जग बनाएकै हो। तर अब साँचोको नाममा अर्को व्यर्थको विनाशकारी आन्दोलनको आगोमा घिउ थप्दै हुनुहुन्छ तपाईँ। हाम्रो विचार भनेको देश विकासमा हुनुपर्छ, न कि देश विनाशमा। भाइले विचार बम्बिङ जारी राख्छ, तपाईँको साथको आवश्यकता छ। भिडियोको विचारले फेसबुक, युट्युब सबैतिर आगो लगाउनुपर्छ ताकि झारपात विचारलाई किल गर्न सकियोस्। आशा, भरोसा र देश नै तपाईँ हो। लाइक, कमेन्ट, सब्सक्राइब, सेयर जे जे मिल्छ रन्काइहाल्नुहोस्। हरेक ठाउँमा हाम्रो विचार पुगेपछि मात्र हामी जित्छौँ।